स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भेरी अस्पतालमा रहेको प्रयोगशालामा 190 जनाको परीक्षण गर्दा 47 जनामा कोरोना संक्रमण देखिएको हो, जसमध्ये 46 जना पुरुष र 1 जना महिला रहेका छन्। एकै दिन एउटै जिल्लामा एकै पटक यति धेरै संक्रमण देखिएको यो पहिलो हो। यस्तै विराटनगर स्थित प्रयोगशालामा मोरङ जिल्लाका 1 जना पुरुष र भैरहवाको प्रयोगशालामा गुल्मीका 41 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण देखिएको छ। यस्तै धुलिखेल अस्पतालको प्रयोगशालामा धनुषाका 1 जना, रौतहटका 1 जना, दाङका 1 जना र धादिङका 1 जना गरी 4 जनाको रिपोर्ट पोजिटिभ आएको छ। यससँगै कुल संक्रमितको संख्या 357 पुगेको छ, जसमध्ये पुरुषको संख्या 298 र महिलाको संख्या 59 रहेको छ।
आज बाँके जिल्लामा 46 जना पुरुषहरू र 1 जना महिला गरी कुल 47 जना पोजिटिभ कोभिड-19 पोजिटिभ पहिचान भएको छ। यो भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ पाइएको हो। त्यसैगरी मोरङ विराटनगर स्थित प्रादेशिक प्रयोगशालामा मोरङका 1 जना पुरुष, त्यसैगरी भैरहवाको प्रयोगशालामा गुल्मीका 41 वर्षीय पुरुष, त्यसैगरी धुलीखेल अस्पतालको प्रयोगशालामा धनुषाका 1 जना, रौतहटका 1 जना, दाङका 1 जना र धादिङका 1 जना गरी जम्मा 4 जना पुरुषहरू थप कोभिड-19 पोजिटिभ देखिनु भएको छ। उहाँहरू सबै 18 वर्षदेखि 46 वर्ष उमेर समूहका हुनुहुन्छ।
अहिलेसम्म कुल संक्रमित व्यक्तिहरूको स्थायी ठेगाना रहेको जिल्ला 31 पुगेको छ। प्रदेश नम्बर 1 मा 40, प्रदेश नम्बर 2 मा 132, बागमती प्रदेशमा 18 जना, गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 159 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना संक्रमित रहेका छन्। अहिलेसम्म कुल 36 जनालाई उपचारपछि निको पनि भइसकेको छ।
क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आज 20,090 जना रहनु भएको छ, जसमध्ये प्रदेश नम्बर 1 मा 1180, प्रदेश नम्बर 2 मा 3080, बागमती प्रदेशमा 285, गण्डकी प्रदेशमा 393, प्रदेश नम्बर 5 मा 12,815 र कर्णाली प्रदेशमा 707, त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 1630 गरी कुल 20,090 जना व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा बसेका व्यक्तिहरूको संख्या 412 रहेको छ। काठमाडौँ उपत्यकाभित्र 26 र उपत्यका बाहिर 386 जना आइसोलेसनमा रहनुभएको छ।
अहिलेसम्म PCR विधिबाट गरिएको कुल परीक्षण 30,723 पुगेको छ। RDT विधिबाट गरिएको परीक्षणको संख्या 69,560 रहेको छ। पछिल्लो 24 घण्टामा 2,558 PCR परीक्षण भएको छ। त्यस्तै 1,791वटा RDT परीक्षण भएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या 20,090 छ। आइसोलेसनमा रहेका बिरामीहरूको संख्या अहिलेसम्म 412 छ, जसमध्ये काठमाडौँ उपत्यकामा 26 जना छन् भने उपत्यका बाहिर 386 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ।